अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट सबैलाई।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्तत दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा रवि लामिछानेबारे अत्यन्तै राम्रो खबर आएको छ। रवि लामिछानेका फ्यान तथा उनका शुभचिन्तकहरूलाई अत्यन्तै खुसीको खबर आएको छ। रवि लामिछानेले एउटै रकम राख्ने र झिक्ने गर्दा बढी कारोबार देखिएको हुन सक्छ भन्दै दर्शक महानुभावहरू, रवि लामिछाने पक्राउ पश्चात मात्र सरकार देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार गरेको छ बालेन्द्र शाह लगायतसँग गरिएको संवाद। के बालेन्द्र शाह अब रवि लामिछानेको पक्षमा खुल्दैछन्? त्यसबारे पनि विशेष रिपोर्ट छ। अदालतमा रविले बयान दिएका छन्। 27 करोड मेरो खाताबाट भएको कारोबार मात्र हो, गैरकानुनी आम्दानी होइन भनेका छन्। सहकारी ठगी सहितका 3 अभियोगमा मुद्दा दायर भएका सभापति रवि लामिछानेले अदालतमा इन्कारी बयान दिएका छन्। अदालतमा रवि लामिछानेले दर्शक महानुभावहरू के भने त, रवि लामिछानेले आज पनि इन्कारी बयान दिएका छन्। अन्तत रवि लामिछानेको सकिएको छ बयान। अधिकांश प्रश्नमा जीवी राई नै अपराधी रहेको उनले बताएका छन्। यसबारे विशेष रिपोर्ट छ। देशभरकै कान्छा न्यायाधीशको इजलासमा रवि लामिछानेको दोस्रो दिनको बयान दर्शक महानुभावहरू सकिएको छ। सिधा कुरादेखि कमाएको दावी गर्दै रवि लामिछानेले एउटै कुरा कति पटक दोहोऱ्याउँ भन्दै प्रश्न पनि तेर्साएका छन्। अन्तत दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई किन फेरि सरकारले जेल हाल्न खोजिरहेको छ? यता नेकपा एमाले काङ्ग्रेस तर्साउन खोज्दैछ, काङ्ग्रेसका नेताहरू छलफल गरौँ भन्दैछन् भन्दै नेकपा माओवादीले के भन्यो त, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति महिनौदेखि जेलमा रहेपछि यति बेला सरकारको चर्को आलोचना गर्न थालेका नेपाली काङ्ग्रेसकै नेताहरूले पनि चर्को आलोचना गर्न थालेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, रवि लामिछाने पक्राउ पश्चात मात्र सरकार किन देखियो त, यसबारे पनि विशेष रिपोर्ट छ। सहकारी ठगी सहितका 3 अभियोगमा मुद्दा दायर भएका सभापति लामिछानेले अदालतमा इन्कारी बयान दिएका छन् भने 2 दिनमा 26 प्रश्नभन्दा बढी प्रश्न गरिएको छ। आउनुहोस् दर्शक महानुभावहरू, रवि लामिछाने बारे के आएको छ त विशेष खबर, यसबारे जानकारी लिगौँ। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका शुभचिन्तकहरूले रवि लामिछानेको बयान सकिएपछि हार्दिक मङ्गलमय शुभकामना रवि दाई भनेर आफ्ना फेसबुक तथा सामाजिक सञ्जालहरूमा रङ्ग्याउन थालिसकेका छन्। के दर्शक महानुभावहरू, साँच्चीकै रवि लामिछाने अब निर्दोष होलान् त? रवि लामिछानेले निर्धक्कका साथ आखिर इन्कारी बयान किन दिए त? यी सबै प्रश्नहरू उठेका छन्। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनेको भन्दै सरकारप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू यति बेला निकै ठुलो आलोचना गरिराखेको छ। पछिल्लो समय आज पनि बैठकमा के के भन्यो त, यसबारे पनि विशेष रिपोर्ट दिनेछौँ। दर्शक महानुभावहरू, सहकारी ठगी सहितका 3 अभियोगमा मुद्दा दायर भएका सभापति रवि लामिछानेले अदालतमा इन्कारी बयान दिएका छन्। 2 दिनमा 26 भन्दा बढी उनीमाथि प्रश्न गरिएको छ। यसैबीच सहकारी ठगी सहितका 3 अभियोगमा मुद्दा दायर भएका रासपा सभापति लामिछानेले अदालतमा इन्कारी बयान दिएका छन्, त्यो पनि ढुक्कका साथ। त्यसैले दर्शक महानुभावहरू, उनका शुभचिन्तकहरूले हार्दिक बधाई रवि दाई भनेर सामाजिक सञ्जाल रङ्ग्याउन थालेका हुन्। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासमा उनले इन्कारी बयान दिएका हुन्। बिहिबार र शुक्रबार भएको बयानका क्रममा न्यायाधीशले उनलाई 26 भन्दा बढी प्रश्न गरेका थिए। उहाँलाई 2 दिनमा 26 भन्दा बढी प्रश्न गरिएको थियो। सबै आरोपमा उहाँले इन्कारी बयान दिनुभएको छ, अदालत स्रोतले बताएको छ। यो सँगै उनी स्ट्रङ पक्षमा रहेको बताइएको छ। उनले बयानका क्रममा गोर्खा मिडियाको आर्थिक हिसाब किताबको सबै जिम्मेवारी जीबी राई रहेको जिकिर समेत गरेका छन्। बयानका क्रममा गरेको स्रोतले बताएका छन्। विशेष गरी न्यायाधीशले सोधेका सजिला प्रश्नको जवाफ उनले दिए तापनि असजिला प्रश्नमा जीबी राईलाई स्रोत देखाएको पनि जानकारी प्राप्त भएको छ। यसअघि रविसँगै मुद्दा दायर भएका पूर्व डीआईजी छविलाल जोशी र लीला पछाइमाथि बयान भएको थियो। त्यस लगत्तै रवि लामिछानेको दर्शक महानुभावहरू बयान सकिएको छ, लिएको थियो र सकिएको छ। रवि लामिछानेले सरकारले आफूलाई प्रतिशोध राखेर साँचेर यस्तो गरेको भन्दै उनले बयानका क्रममा बताएका छन्। रवि लामिछानेले बयानका क्रममा दर्शक महानुभावहरू एउटै रकम राख्ने र झिक्ने गर्दा कारोबार बढी देखिएको, एक रुपियाँ पनि मैले अपचलन गरेको छैन भनेर उनले बताएका छन्। लगातार 2 दिन बिहिबार र शुक्रबारमा 28वटा प्रश्नोत्तरपछि राष्ट्रिय स्वतन्त्र पार्टीका रासपा सभापति रवि लामिछानेको अदालती बयान सकिएको छ। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा गत आइतबार जिल्ला सरकारी वकिलको कार्यालयले कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको थियो। लामिछानेको बयान बिहिबार र शुक्रबार न्यायाधीश नीतिश राईको इजलासमा भएको हो, जहाँ उनले अभियोग पत्रमा समेटिएको बयानलाई नै बल पुग्ने गरी इन्कारी बयान दिएका छन्। आफूमाथि आरोप लाग्दादेखि हिरासतमा आइपुग्दासम्म उनी आफ्नो बयानमा अडिग देखिएका छन्। यो सँगै उनी स्टोक पक्षमा रहेका छन्। यद्यपि अनुसन्धानका क्रममा उनको हस्ताक्षर सहितको चेक भेटिएपछि उनले आफ्नो हस्ताक्षर दुरुपयोग भनेर फरक अभिव्यक्ति दिएका थिए। त्यसपछि उनले आफ्नो कुनै संलग्नता नरहेको र राजनीतिक प्रतिशोध साधिएको बताउँदै दर्शक महानुभावहरू यस्तो बताएका छन्। शुक्रबार पनि रवि लामिछानेले आफ्नो पुरानै अडानलाई दोहोऱ्याएका छन्। न्यायाधीश राईले उनीमाथि लागेका 3 मुद्दामा केन्द्रित रहेर प्रश्न गरेका थिए। दर्शक महानुभावहरू, उनी विरुद्ध 27,89,40,705 रुपियाँको स्रोत नखुलेको भन्दै सम्पत्ति शुद्धिकरण मुद्दामा बिगो माग दाबी गरिएको छ। सम्पत्ति शुद्धिकरणमै रवि लामिछानेको सम्पत्ति वा साधन पनि जफत गर्न माग गरिएको छ। सम्पत्ति जफत प्रयोजनकै लागि सरकारी वकिलले उनकी श्रीमती निकिता पौडेललाई पनि प्रतिवादी बनाएको छ। न्यायाधीश राईले उनको बैंक खातामा देखिएको करोडौं रकमको कारोबारबारे प्रश्न गरेका थिए। जवाफमा रवि लामिछानेले एउटै रकम राख्ने र झिक्ने गर्दा कुल कारोबारमा बढी देखिएन आएको बताएका छन्। एक अधिवक्ताका अनुसार रवि लामिछानेले अदालतमा भनेका थिए, मेरो खातामा एउटै रकम आउने जाने भएका कारण कारोबारको एकमुष्ट रकम बढी देखिएको हो। मेरो सार्वजनिक जीवन छ, लुकाउनु पर्ने केही छैन। रवि लामिछानेको मुद्दा अर्को मुद्दा हो सहकारी ठगी। उनी विरुद्ध सूर्यदर्शन बचत तथा सहकारी ऋण सहकारीको बचत रकम अपचलन गरेको पहिलो कसुरमा आरोप दायर भएको छ। यसमा लामिछानेसँगै मात्रै 3,37,65,000 रुपियाँ बिगो माग दाबी गरिएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पश्चात मात्र सरकार देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सभापति रवि लामिछाने पक्राउ परे पश्चात मात्र सरकार देखिएको बताएका हुन्। शुक्रबार सचिवालय बैठक पश्चात सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले भने पार्टी सभापति रवि लामिछाने पक्राउ नपरी सरकार थिएकै थिएन भन्ने देखिन्थ्यो। अहिले उनले भने अहिलेको सरकारले आधारभूत डेलिभरी पनि दिन नसकेको बताए। उनले संस्थापक सभापति रवि लामिछाने विरुद्ध मुद्दामा न्यायिक प्रक्रियामा सहयोग गरेर जाने यसअघि नै भएको भन्दै थपे न्यायिक प्रक्रियाबाट न्याय मिल्छ भन्ने पार्टी पूर्ण विश्वास रहेको पनि बताएका छन्। रवि लामिछाने पक्राउ परे पश्चात मात्रै सरकार जुर्मुराएको उनले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाह लगायतसँग गरिएको संवाद भएको पुष्टि गरेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लगायतसँग संवाद गरेको स्वीकार गरेको छ। पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार देश विकासका लागि परिवर्तनकारी शक्तिहरूसँग संवाद निरन्तर हुने बताए। सञ्चारकर्मीहरूले बालेन्द्र शाह लगायतसँगको रवि लामिछानेको पक्षमा मत बनाउन भेटेको हो भन्ने प्रश्नमा उनले सो कुरा बताएका हुन्। सचिवालय बैठक पश्चात पत्रकारहरूसँग कुराकानी गर्दै उनले देश निर्माणका लागि सबैसँग संवाद गर्ने, सबैलाई एक ढिक्का बनाउनु पर्छ भन्ने त्यसैको निमित्त यो प्रक्रिया भएको बताएका छन्। उनले यस्ता संवादहरू नियमित हुने पनि बताएका हुन्।
दर्शक महानुभावहरू, यता नेकपा एमाले काङ्ग्रेस तर्साउन खोज्दैछ, काङ्ग्रेसका नेताहरू छलफल गरौँ भन्दैछन् भन्दै वर्षमान पुनअनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनअनन्तले वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारसँग नेपाली काङ्ग्रेस र नेकपा एमालेकी नेताहरू वाक्क हुन थालेको बताएका छन्। रुकुम पूर्वको भूमि गाउँपालिकामा भएको उद्घाटन समारोहमा बोल्दै उनले वर्तमान सरकारप्रति जनतामा पनि घृणा बढ्दै गएकोले काङ्ग्रेसका नेताहरूले विकल्पमा छलफल गर्ने प्रस्ताव ल्याएको बताएका छन्। नेकपा एमालेका नेताहरू आएर बीआरआई पनि भयो, अब कम्युनिस्टहरू मिलौँ भन्ने जस्तो कुरा गरेर काङ्ग्रेस तर्साउन खोज्दै हुनुहुन्छ। काङ्ग्रेसका नेताहरू आएर कतिन्जेल बोक्ने हो, एमालेको ओलीजीका हप्तैपछि एउटा एउटा काण्ड आउँछ, हामी कति दिन बोक्ने हो भन्नुहुन्छ। पुनले भने उहाँहरू विकल्पमा छलफल गरौँ भन्न खोज्नुहुन्छ, हामी रहर गर्नुभएको छ बोक्नुहोस् भनिराखेका छौँ, तर हामी काङ्ग्रेसको विकल्प नेकपा एमाले र नेकपा एमालेको विकल्प काङ्ग्रेस भनेर पात्र कोर्ने फेर्ने र बिचौलियाहरूको समर्थनमा काम गर्ने सरकार बनाउन नचाहने उनले बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका उपमहासचिव पुनले माओवादी आगामी 2084 सालमा हुने चुनावसम्म सरकारमा नजाने दावी गरे हामी अब सरकारमा जाने होइन, 2084 सालसम्म जाँदैनौँ भनेका छौँ। सडक र सदनबाट जनताका मुद्दा उठाउने वर्षमान पुनअनन्तले बताएका छन्। यसैबीच श्रीलङ्का र बङ्गलादेशमा भएको राजनीतिक परिवर्तनबाट पाठ सिकेर माओवादी अगाडि बढिरहेको समेत उनको भनाइरहेको छ। दर्शकबिन, फेरि अर्को अचम्मको दृश्य देखिने भएको छ। दुर्गा प्रसाईलाई फेरि थुन्ने सरकारले तयारी गरेको छ। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहाई गर्न सर्वोच्च अदालतको आदेश विरुद्ध सरकारले पुनरावलोकनमा जाने तयारी गरेको छ। पुस 5 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय नकुल सुवेदी र सारङ्ग सुवेदीको इजलासले थुना बाहिर राखेर अनुसन्धान गर्न आदेश दिएपछि छुटेका दुर्गा प्रसाईलाई आपराधिक लाभ सम्बन्धी मुद्दामा फेरि नियन्त्रणमा लिएर अनुसन्धान गर्नुपर्ने तर्क सरकारतर्फ लागेको छ। त्यसका लागि सर्वोच्च अदालतको आदेश विरुद्ध पुनरावलोकनको निवेदन दर्ता गर्ने गरी महाधिवक्ताको कार्यालयले तयारी थालेको खुलासा भएको छ। भ्रष्टाचारी बिचौलियाहरूलाई बचाउने कतिपय दर्शक महानुभावहरू वकिलहरूले किन दुर्गा प्रसाईलाई यसरी पछि लागेका छन् भनेर उनका समर्थकहरूले आवाज उठाउन थालेका छन्। कम्बोडियाको एक दूरसञ्चार कम्पनीमा वर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अरबौं रुपियाँ लगानी रहेको भन्दै दुर्गा प्रसाईले अभिव्यक्ति दिएपछि उनी तुरुन्तै पक्राउ परेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको यति बेलासम्म त्यो काण्डमा छानबिन भइराखेको छैन। यसबारे के भन्न चाहनुहुन्छ? यता बीआरआई काङ्ग्रेसले बाध्यताले हस्ताक्षर गरेको भनेर काङ्ग्रेसले बोलिसकेको छ। प्रतिक्रिया दिनुहोला।